Hey guys, welcome to my new video. आज चाहिँ हामी चाहिँ एउटा क्ल्याप स्विच बनाउँदैछौँ, जुन चाहिँ हाम्रो चाहिँ आइओटी प्रोजेक्टहरू अथवा कुनै पनि एक्जिबिसनहरूमा देखाउनलाई चाहिँ एकदम बेस्ट हुनेवाला छ। जुन बनाउनलाई चाहिँ हामीलाई चाहिँ यो वान च्यानल अथवा टू च्यानलको जुन पनि रिले लिन सक्नुहुन्छ। मैले चाहिँ टू च्यानलको लिएको छु, किनभने मसँग अहिले वान च्यानलको रिले छैन, त्यो भएर चाहिँ मैले टू च्यानलको लिएको छु। र एउटा यो अर्डिनो नानो, हजुरहरूले युएनओ पनि लिन सक्नुहुन्छ। त्यसपछि गएर यो मेन कम्पोनेन्ट भनेको यही हो, हाम्रो भोइस सेन्सर मोड्युल। र यसको चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो पोइन्ट चाहिँ यहीँ जोडिएको थियो डाइरेक्टली। मैले चाहिँ यो बक्समा हाल्दाखेरि अहिले कुनै पनि बेला हामीले बोर्ड बनायौँ भने त्यो बोर्ड अथवा बक्समा हाल्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर मैले चाहिँ यो वायर चाहिँ जम्पर गरेर यो माइकमा कनेक्सन गरिदिएको, अरू मैले केही चेन्ज गरेको छैन यसमा। र त्यसको लागि हामीलाई चाहिँ एउटा केही पिस चाहिन्छ तारको। र अब चाहिँ हामीले कनेक्सन गर्नुपर्छ। कनेक्सन भन्दा नि पहिला चाहिँ हामीले चाहिँ यो अर्डिनोमा चाहिँ प्रोग्रामिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले अहिले यो सबै सामान हटाएँ। र अब चाहिँ हामी चाहिँ मोबाइलमा गएर प्ले स्टोरमा जान्छौँ। हामी प्ले स्टोरमा गएपछि यहाँ गएर हामीले चाहिँ अर्डिनो आइडिई भनेर सर्च गर्छौँ। र यो टपमा जुन छ नि, यो टपमा यसलाई चाहिँ हामीले चाहिँ इन्स्टल गर्छौँ। मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन देखाइरहेको छ। अब मैले यहाँ ओपन गरेँ। मैले चाहिँ पहिले यहाँ कोड मैले यहाँ पेस्ट गरिसकेको थिएँ। अब यसलाई चाहिँ सिम्पली हामीले चाहिँ यो यहीसँग यो जुन अर्डिनो हजुरहरूले बाई गर्दाखेरि यो जुन केबल आउँछ, यो केबललाई नै हामीले चाहिँ यहाँ ओटिजी हालेर मोबाइलबाट प्रोग्रामिङ गर्न सकिन्छ। र हजुरहरूसँग ल्यापटप छ तर ओटिजी छैन भने ल्यापटपमा चाहिँ सिम्पली यो कनेक्ट हुन्छ। मैले चाहिँ मोबाइलबाट गर्नको लागि चाहिँ यो ओटिजी युज गरेको हो है त। अब चाहिँ हामीले चाहिँ ओटिजीलाई यहाँ हालेर त्यसपछि यसलाई चाहिँ हामीले मोबाइलमा जोड्छौँ र यसलाई यहाँ जोड्छौँ। हाम्रो चाहिँ यहाँ धेरै डिभाइस एट्याच भनेर देखाइसकेको छ र यहाँ पनि इन्डिकेटर बलिसकेको छ। अब चाहिँ हामीले चाहिँ सिम्पली यसलाई चाहिँ हामीले कम्पाइल गर्नुपर्छ। यो कम्पाइल गर्नको लागि चाहिँ यहाँको थ्री डटमा जानुहोस्। थ्री डटमा गएपछि एक्सन भन्ने सेटिङमा जानुहोस् र यहाँ कम्पाइल लेखेको छ, यो कम्पाइलमा जानुहोस् अनि एस गरिदिनुहोस्। हाम्रो चाहिँ एकछिन टाइम लिन्छ यो कम्पाइल हुनको लागि। र यो कम्पाइल भइसकेपछि हामीले चाहिँ डाइरेक्टली यसलाई चाहिँ अपलोड गरिदिन्छ, अरू हामीले केही गर्नु पर्दैन है त। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब ठोकिदिनु है त गाइस। अब हाम्रो कम्पाइल भइसक्यो। अब चाहिँ हामीले चाहिँ सिम्पली यो डाउनलोड जस्तो सिम्पल छ, यहाँ चाहिँ गएर डाउनलोड गरिदिन्छौँ र अपलोड गरिदिन्छ हामीले। हेर्नु सक्नुहुन्छ यहाँ रेड ब्लिङ्क गरिरहेको छ हाम्रो चाहिँ। सरी, यहाँ इरर देखायो है। हामीले चाहिँ सरी यहाँ बोर्ड सिलेक्ट गर्नुपर्छ मेन कुरो। सेटिङमा जानुहोस्, त्यसपछि गएर बोर्ड टाइप, अनि हजुरहरूले युएनओ लिनुहुन्छ भने युएनओकै हुन्छ यहाँ। र हजुरहरूले चाहिँ नानो लिनुभएको छ भने यो ओल्ड हो कि कुन चाहिँ हो, हजुरहरूले यो बक्स किन्दाखेरि नै, यो अर्डिनो किन्दाखेरि नै बक्समा लेखेको हुन्छ, त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ यहाँ बोर्ड चुज गर्नुपर्ने हुन्छ। र मैले चाहिँ ओल्ड बुटवाला लिएको छु, यसलाई हामीले चुज गरिदिन्छौँ र फेरि हामीले चाहिँ यहाँ कम्पाइल गर्नुपर्छ। हाम्रो चाहिँ फेरि एकछिन टाइम लाग्छ कम्पाइल हुनको लागि। कम्प्लिकेसन फिनिस भनेको छ। अब हामीले चाहिँ अपलोड गरिदिन्छौँ। अब चाहिँ हाम्रो चाहिँ अपलोड भइसकेको छ, स्केच अपलोड भनेर देखाइसक्यो। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सिम्पली यहाँबाट हटाइदिन्छौँ। र अब चाहिँ हामीले चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। कनेक्सन डायग्राम चाहिँ म हजुरहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा अथवा यहीँ भिडियोमै प्रोभाइड गरिदिन्छु, नभए मलाई इन्स्टामा डिएम गर्न पनि सक्नुहुन्छ है त। मेरो चाहिँ इन्स्टा आइडी चाहिँ त्यहाँ बायोमा छ, गएर मलाई डिएम गर्न सक्नुहुन्छ। म कोडहरू पनि त्यसमा अपलोड गरिदिन्छु। र अब चाहिँ हामीले चाहिँ यसमा कनेक्सन गर्नुपर्छ। त्यसको लागि रिले, त्यसपछि गएर यो सेन्सर मोड्युल, केही पिस अफ वायरहरू चाहिन्छ हामीलाई। म चाहिँ हजुरलाई यो कनेक्सन गर्न चाहिँ अलिक टाइम लाग्छ, त्यसो भन्दा भिडियो अलि लामो हुने गर्छ, त्यो भएर चाहिँ म हजुरलाई कनेक्सन गर्छु अनि हजुरहरूलाई डायग्राम चाहिँ म सबै बुझाइदिन्छु कहाँबाट कसरी गर्ने, कुनलाई कता जोड्ने भनेर है त। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ चाहिँ कनेक्सन गरिसकेको छु। अब चाहिँ मैले हजुरलाई बुझाउँछु यो कनेक्सन कुन कुन पोइन्टमा कसरी कसरी कनेक्सन गर्ने भनेर। र यसको लागि चाहिँ मैले चाहिँ यो D3 पोइन्टलाई चाहिँ लगेर।
रिलेको IN1 अथवा IN2मा कनेक्सन गर्न सक्नुहुन्छ। र त्यसपछि गएर यसको लागि भी इन र भी पोजिटिभ र भी नेगेटिभलाई चाहिँ मैले चाहिँ अर्डिनो नानोको 5 भोल्टबाट पोजिटिभ सप्लाई दिएँ र अर्डिनो नानोको GND पोइन्टबाट चाहिँ मैले चाहिँ नेगेटिभ सप्लाई दिएँ है त। र अब चाहिँ हामीले चाहिँ यसको कुरा गरौँ। यसको लागि पनि मैले त्यही हो, यसको पोजिटिभको लागि 5 भोल्ट पोजिटिभ अर्डिनोको, त्यसपछि नेगेटिभको लागि GND अर्डिनोको, अनि त्यसपछि सिग्नलको लागि चाहिँ मैले चाहिँ AO युज गरेको छु। हजुरहरूले कोडमा चाहिँ AO भएको ठाउँमा चाहिँ D0 राखेर अथवा D1 राखेर D2 राखेर यो D2 अथवा D4 3मा पनि कनेक्सन गर्न सक्नुहुन्छ है त। त्यहाँ चाहिँ हल्का चेन्ज गर्नुपर्ने हुन्छ हजुरलाई कोड, नभए म हजुरलाई चेन्ज गरेको कोड चाहिँ हजुरको डिस्क्रिप्सनमा हालेर हजुरहरूलाई सर्किट डायग्राम प्रोभाइड गरिदिन्छु है त। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ टेस्टिङ गर्नुपर्छ। र टेस्टिङ गर्नलाई चाहिँ हामीले चाहिँ सिम्पली यसमा यिनीहरूमा हामीले भोल्टेज दिनु पर्दैन, सिम्पली हामीले चाहिँ यो अर्डिनोमा चाहिँ 5 भोल्ट दिए पुग्छ हामीलाई। हेर्न सक्नुहुन्छ हाम्रो रिले अन भइसकेको छ। अब चाहिँ हामीले जस्तै हेर्न सक्नुहुन्छ अफ भयो, अन भयो, अफ भयो, अन भयो है त। अब चाहिँ हामीले चाहिँ यसबाट चाहिँ हामीले चाहिँ कुनै पनि एसी बल्बलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। त्यसको लागि नै हामीले यो रिले हालेको, नत्र हामीले यो रिले हाल्न पर्थेन। डाइरेक्टली यहाँ एलइडी जोडेर सानो एलइडीहरू चाहिँ हामीले डाइरेक्टली यहीँबाट ग्लो गराउनु मिल्थ्यो है त। अब चाहिँ हामीले चाहिँ रिलेको, अब रिलेमा चाहिँ हामीले चाहिँ एसीको कनेक्सन गरौँ है त। म चाहिँ हजुरलाई त्यसको पनि कनेक्सन गर्छु अनि हजुरहरूलाई बुझाइदिन्छु अथवा डायग्राम दिन्छु है त। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ।